Hey, what is up guys, this is Mr. Rider Kiran and thank you very much for watching my YouTube channel. जिन्दगीको गरेर अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आफ्टर अ लङ टाइम म युट्युबमा आइरहेको छु इस्ट राइडर किरणको सिग्नेचर मोटरसाइकल रिभ्यू लिएर। And this is not a new bike, to be honest. This is the old bike which I been riding since 1 year. के आज एक वर्ष ठ्याक्क भयो मैले एक्सपल्स 200 4V मसँग लिएको, मसँग भएको र मैले कुदाइरहेको। Is this bike still value for money? 2081मा पनि यो बाइक किन्दाखेरि पैसाको चाहिँ जुन हामीले मनी स्पेन्ड गरेका हुन्छौँ त्यसको चाहिँ भरपुर हामीले फाइदा लुट्न सक्छौँ त विथ this motorcycle भनेर धेरैजनाले भन्नुहुन्छ। Let's figure out आजको यो भिडियोमा। है मच्छर चाहिँ एकदम लाग्दो छ, मच्छर पनि बुझ्न। सो पहिले भनेको म तपाईँलाई यहाँ आउँछु होइन, यो सबै तपाईँको डिजिटल इन्स्ट्रुमेन्ट प्यानल। इन्स्ट्रुमेन्ट प्यानलमा तपाईँले के देख्नुहुन्छ? गियर इन्डिकेटर यहाँ देख्नुहुन्छ, ट्रिप मिटर, अनि तपाईँलाई यो भनेको ओडोमिटर, टाइम, डेट पनि आउँछ। By the way today 22nd May. Bluetooth connectivity आउँछ। खासै मलाई ब्लुटुथ कनेक्टिभिटी युज पनि गर्दिनँ। सेम तपाईँलाई यसमा देख्नुहुन्छ, तपाईँलाई it's not a digital होइन, तपाईँलाई बल्ब टाइपको इन्डिकेटर्स एकदमै दह्रो छ। बाइक एकपटक झ्याप्प लडाउँदाखेरि पनि केही पनि भएन। सो हामीले टायरको कुरा गर्छौँ भने 21 इन्चको टायर फ्रन्ट, 18 इन्चको टायर पछाडि। यो तपाईँलाई छ 90 mmको, पछाडि 120 mmको डिसेन्ट टायर। तपाईँलाई एउटा अफरोडिङ बाइकमा अथवा एडभेन्चर टुर बाइकमा जस्तो तपाईँलाई हामीले बिगर व्हिल साइज देख्छौँ। बेसिकली युज भइरहेको भनेको फ्रन्ट 21, पछाडि 18 हो एडभेन्चर टुरर मोटरसाइकलहरूमा, अफरोड बाइकहरूमा, जुन यहाँ छ। 220 mmको ग्राउन्ड क्लियरेन्स छ। ग्राउन्ड क्लियरेन्समा केही प्रब्लम छैन। इन्जिन सानो चिटिक्कको इन्जिन छ होइन, यसले पावर प्रड्युस गर्छ तपाईँलाई 18 BHP, अनि यसको टर्क भनेको तपाईँलाई 17, 18, 17, भेरी नाइस। बाँकी पछि हामी कुरा गरौँला। पछाडि मोनोसक सस्पेन्सन। यति भए बेसिक इन्फर्मेसन तपाईँलाई पुगिहाल्यो। योभन्दा धेरै यो भिडियोमा नभनौँ, किन भन्दाखेरि we already know. Seat height कति छ? सिट हाइट एक्सपल्स 200 4Vको, एक्सपल्स 200को यसको सिट हाइट भनेको चाहिँ 825 mm हो। मेरो हाइट भनेको चाहिँ 5 फुट 3 इन्च। जुत्ताले गर्दाखेरि अलिकति अग्लो भयो होला होइन। अब के हुन्छ भन्दाखेरि तपाईँलाई अलिकति अग्लै हुन्छ, तर यसको लचक लचक हुन्छ कि यो पछाडि है, पछाडि लचक लचक हुन्छ। अझै तपाईँको वेट चाहिँ अलिकति बेसी छ भने त यो अझै नुइन्छ होइन। अनि यो अझै तल पनि सेटअप गर्न मिल्छ, अझै लोवेस्ट, यो लोवेस्ट सेटिङ होइन, ठिक्कको सेटिङ भयो है। बाइकको बारेमा तपाईँलाई मैले ब्रिफ इन्ट्रोडक्सन दिएँ। अब इन्ट्रोडक्सन पाइसकिसके पछाडि यसको हामी राइड क्वालिटीहरू चेक गर्ने हो, गफ गर्ने हो। Look at this. This bike is so much comfortable to do this sort of roads. Top speed नै हामी चेक गरौँ। यो अलिकति उकालो छ क्या, त्यही पनि चेक गरौँ न ल। बिस्तारै अलिकति यो उकालो छ क्या, उकालो भएको कारणले गर्दाखेरि अलिकति टप स्पिडमा धेरै फरक पर्छ, तर पनि let's go. 100, 2, 4, 5, 6, 7, 9, 10, 12, 13, 14, 15। यसको टप स्पिड भनेको कम्फर्टेबली यो तपाईँलाई 110-15 चाहिँ जान्छ होइन। र तपाईँले 110-15 यसको टप स्पिड हो। त्यसमा पनि यो बाइक फिल्स एकदमै कम्फर्टेबल र कन्फिडेन्टै फिल हुन्छ। नत्र भने प्रायः जसो कुनै पनि बाइकहरूको टप स्पिडमा चाहिँ होइन, उसको टप इन्डमा चाहिँ त्यसो कम्फर्टेबल फिल हुँदैन कि, यसमा चाहिँ हुन्छ क्या मजाले। That's good thing about this motorcycle. So हामीले टप स्पिडको बारेमा कुरा गऱ्यौँ होइन, अनि भाइब्रेसनको बारेमा कुरा गरिहाल्छु। टप स्पिडमा यसको भाइब्रेसन छैन। टप स्पिड भनेको भलै तपाईँले 110 115 हो। यसमा तपाईँलाई हिटको मलाई कुनै इस्यु छैन, तपाईँलाई मैले बिहोरेको छैन। इभन तपाईँलाई लङ राइड होल डे काठमाडौँबाट इटहरी आउँदाखेरि होस् कि होइन, होल डे हामी तपाईँलाई सोलुखुम्बु राइड गर्दा होस् कि, अथवा तपाईँलाई म प्रायः जसो अब तपाईँको डेली अब अफिसहरूतिर कहिलेकाहीँ अब यो कुदाइरहेको हुन्छ, दिनभरि नै काममा कुदाइरहनु पर्ने हुन्छ। तपाईँलाई ट्राफिकहरूमा, काठमाडौँको ट्राफिकमा त्यस्तो तपाईँलाई हिट इस्यु छैन यसमा होइन। अनेस्टली भन्दा तपाईँलाई कुनै पनि मोटरसाइकलको ब्रेकिङ पार्ट is भेरी इम्पोर्टेन्ट है। तपाईँलाई जति बाइक स्पिडमा हामी कुदाउँछौँ त्यति नै तपाईँलाई चाँडो बाइक रोकिन पनि सक्नुपर्छ। सो हामी यसको ब्रेकिङको कुरा गर्दाखेरि म ठिक ठिकै छ भन्छु, गुड भन्छु होइन, ब्याड भन्दिनँ, एक्सेलेन्ट भन्दिनँ, जस्ट गुड छ तपाईँलाई ब्रेकिङ एभरेज। अब अगाडि तपाईँलाई 276 mmको तपाईँलाई डिस्क ब्रेक छ, पछाडि तपाईँलाई 220 mmको छ। अनि सिङ्गल च्यानल एबिएस हो, एबिएस भएको कारणले गर्दाखेरि ढुक्कसँगले ब्रेक हान्न सकिन्छ। ओभरटेकिङ तपाईँलाई अलिकति उकालोहरू बाटोमा पनि it's not that much difficult होइन, ऱ्यान्डमली ओभरटेक गर्न सकिँदैन हो। यस्तोमा चाहिँ अलिकति स्लिपर क्लच भइदिएको भए कस्तो दामी हुन्थ्यो भन्ने जस्तो लाग्छ क्या। नेपालमा आउने चाहिँ प्रायः जसो सबै मोटरसाइकलहरूमा चाहिँ we need slipper clutch. अब हामीले धेरै युथहरू होइन, नर्मली हामी जस्तै हरूले अब जसले चाहिँ तपाईँलाई रोडमा निस्केपछि अलिअलि बटारिन्छ क्या मोटरसाइकलहरू। अब सबै मोटरसाइकलहरू तपाईँलाई स्पोर्टी होइन, तपाईँलाई महँगो प्रिमियम अब टेक्नोलोजी फिचर मोटरसाइकलहरू हुँदैन नि त, तर रहर त हामी सबैलाई हुन्छ। अनि समस्या चाहिँ के हुन्छ भन्दाखेरि स्लिपर क्लच भएन भने तपाईँलाई हाई स्पिडमा गएर चाहिँ कर्नरिङ गर्दाखेरि कर्नरिङ पुग्दैन होइन। अनि तपाईँलाई अब त्यो कर्नरिङ भइराखेको बेलामा तपाईँलाई अथवा गर्नुभन्दा अलिक अगाडि गियर डाउन ढक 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 गरियो भने गइयो, बाइक त लडियो, जसरी भए पनि लडियो होइन। त्यसमा चाहिँ स्लिपर क्लचले एकदमै हेल्प गर्छ क्या, ब्रेकले मात्र काम गर्दैन क्या गाइजहरू होइन। हो सेम टाइम चाहिँ हामीले ब्रेक क्लच गियर डाउन गर्नैपर्छ क्या। मेजर तपाईँलाई मेन स्पिड तपाईँलाई कन्ट्रोल भनेकै गियर हो नि त। बाइकको कुरा हामी गर्दैछौँ आज, 1 year ownership review with Xpulse 200। Bike त ब्युटिफुल छँदैछ, तर आज बाइकभन्दा पनि तपाईँको यो वेदर चाहिँ अझै ब्युटिफुल आज भइराखेको छ। सो जसले गर्दाखेरि बोल्न भन्दाखेरि पनि होइन तपाईँलाई एकदमै फिल गर्न यो हावा होइन, यो तपाईँलाई वरिपरिको हरियाली, यो तपाईँलाई पिच रोड, त्यो माथिको तपाईँको डाँडाहरू, oh my god what a combination. त्यो तपाईँको स्विचहरू खासै क्वालिटीको छैन होइन, प्राइस अनुसार ठिकै छ, ओके छ, चल्छ है, चलिरहेको छ, एक वर्षसम्म भयो, एक वर्ष भइसक्यो। तर यसको राम्रो पक्ष भनेको चाहिँ जस्तो तपाईँलाई जुन छ नि यो क्लच होइन, क्लचहरू एकदमै जस्तै मेरो त औँलाहरू पनि छोटो छ होइन, हात पनि सानो छ, मजाले भ्याउने के। जस्तै कतिपय बाइकहरूमा तपाईँलाई क्लचहरू यस्तो ठुलो ठुलो पर पर हुन्छ होइन, तपाईँलाई हात यस्तो गरेर चाहिँ हामीले तान्नुपर्ने हुन्छ क्या। तर it's easy, engine is very refined guys होइन, तपाईँलाई जति पनि रेभ गर्नुहोस् it's rev friendly engine this time. अर्को कुरा भनेको चाहिँ यसको माइलेज हो है, भेरी नाइस माइलेज छ, एकदमै राम्रो है। अब सिटीतिर कुदायो भने 35 र 40को रेन्जमा दिन्छ, अनेस्ट my opinion. म 65 66 केजी छु। अब तपाईँलाई हाइवे काठमाडौँबाट आउँदाखेरि त मलाई त अब यसमा 45 नै दिइरहेछ होइन, 40 एबभ त इजिली। जस्तै यसको 13 लिटरको तपाईँको यो ट्याङ्क छ होइन, 13 लिटर तपाईँलाई फुल भरेर आउनुभयो भने पनि तपाईँलाई कति लिटर उब्रिराखेको हुन्छ क्या। त्यस्तो रोडहरू हुन्छ होइन। This bike is so much fun के, तपाईँलाई यसो विकेन्डहरूतिर राइड गर्नको लागि होइन, तपाईँलाई हल्का तपाईँको यस्तोतिर हाल्दा पनि केही भएन नि त होइन, अर्को बाइक त कहाँ यस्तोमा हाल्न सक्नुहुन्छ त होइन। अनि this bike is so light manoeuvre गर्नको लागि। This is one of the beautiful reasons for buying this motorcycle. कतिपय तपाईँलाई मार्केटमा आउने एडभेन्चर टुर मोटरसाइकलहरू यसरी हामीले धकेल्न सक्दैनौँ, धकेल्दा अलिअलि स्यासा फ्याँच्दा म भएँ होइन, तर सकिन्छ, गर्न सकिन्छ होइन। कहिलेकाहीँ तपाईँलाई बाइकहरूलाई यता सार्नुपर्ने हुन्छ, उता सार्नुपर्ने हुन्छ, उचाल्नुपर्ने हुन्छ, धकेल्नुपर्ने हुन्छ, उकालो ओह्रालो। सो के हुन्छ भन्दाखेरि this bike is much lighter than other motorcycle होइन। हामी dot bike cross fire cross एक्ससँग हामी कुरा नगरौँ, त्यसको छुट्टै कुनै भिडियोहरू कुनै एपिसोड बनाउँला होइन। तर अहिले चाहिँ अलिकति reliable brand, adventure tourer, daily life, day to day, long tour, off road, city ride सबै होइन, तपाईँलाई सबै अलराउन्डर पर्फर्मेन्सको बाइकहरूको कुरा गर्दाखेरि this is ahead for me होइन। यी सबै कुरा भनेको त तपाईँलाई पोजिटिभ एस्पेक्ट्स भए तपाईँलाई एक्सपल्स 200 4Vको। तर मेरो एक वर्षको दौडानमा केही कुराहरू त कमी कमजोरी त होला नि त यो मोटरसाइकलमा, जुन चाहिँ चेन्ज गर्न पाए हुन्थ्यो, जुन कुरा चाहिँ मलाई अलिकति यो नभइदिए हुन्थ्यो अथवा यो चाहिँ ठिकै छैन भन्ने खालको कुराहरू पनि छन्। आउनुहोस् त्यसको विषयमा कुरा गरौँ। मेरो एक वर्षको राइड एक्सपिरियन्समा मलाई यो मोटरसाइकलमा मन नपरेको कुराहरू होइन, खासै त्यस्तो तपाईँलाई एकदमै हुने त छैन है। र पनि पहिलो कुरा भनेको चाहिँ तपाईँलाई यसको सस्पेन्सन होइन, मेरो लागि त खासै प्रब्लम भएको छैन होइन, it's good for me. तर धेरै मेरो साथीहरूलाई प्रब्लम आइरहेको छ, जसको चाहिँ वेट अलिकति तपाईँलाई 80-90 केजीको वेट र जसको चाहिँ तपाईँलाई फ्रिक्वेन्टली पिलियन पछाडि चाहिँ एकजना मान्छे राखेर कुदाइरहनेमा चाहिँ सस्पेन्सन तपाईँको लिक हुने, भाँचिने एकदमै प्रब्लम आइरहेको छ। तर यसको सोल्युसन गुड न्युज भनेको चाहिँ यसमा वारेन्टी तपाईँलाई एकदमै धेरै वारेन्टी छ, लगभग तपाईँको almost 7 years warranty in engine जस्तो लाग्छ मलाई होइन, I don't know होइन, त्यो त तपाईँले हामी चेक गर्न सकि नै हालिन्छ। र त्यो वारेन्टीमा चाहिँ यसको सस्पेन्सन पनि पर्छ। सो तपाईँले एभ्री टाइम if यो सस्पेन्सन मोनो सस्पेन्सन पछाडिको ब्रेक भयो भने you get to replace it, so त्यसमा वरि गर्नै परेन है, त्यो एउटा प्रब्लम हो एउटा। एन्ड सेकेन्ड थिङ मैले एकदमै नोटिस गरेको र चाहिँ तपाईँलाई यो रेडिएटर होइन, यसको रेडिएटर चाहिँ तपाईँलाई एकदमै यो साइडमा बाहिर आएको छ क्या होइन, यसरी यो रेडिएटर यहाँ बाहिर आइरहेको छ। अनि यो रेडिएटरलाई सपोर्ट गर्ने केही पनि छैन, यो एकदमै फ्रेजाइल छ यहाँ होइन। कति पनि बेला तपाईँलाई अगाडिबाट यो ठ्याक्क गयो भने यो रेडिएटर सेडिएटर सबै जान्छ है। लडाउन चाहिँ मैले एकपल्ट मजाले नै लडाएको हो होइन, तर त्यति बेला चाहिँ थ्याङ्कफुल्ली यसले रेडिएटरलाई बचायो है। र यो डिसेन्ट दरै छ यो होइन, तपाईँलाई आफ्टर मार्केट यतातिर इन्जिन कभर लाउनु सक्नुहुन्छ, तर तपाईँलाई रेडिएटर कभर चाहिँ it's really difficult. प्रायः जसो तपाईँलाई यो भनेको चाहिँ अफ रोड बाइक हो, हामी अफ रोडमा कुदाइराखेको हुन्छौँ र तपाईँको एकदमै हेभी इन्जिन गार्डहरू पनि नलाउनु होला, जसले गर्दाखेरि चाहिँ तपाईँलाई हेभी इन्जिन गार्ड भयो भने त्यसको चौडाइ बढ्छ बाइकको चौडाइ बढ्यो भने कहिलेकाहीँ तपाईँलाई हामीले साँगुरोमा छिराउन हामीलाई एकदमै गाह्रो हुन्छ, हिलोतिर जहाँ अलिकति भाँसिएको भागहरूबाट बाइक निकाल्न एकदमै गाह्रो हुन्छ, जुन कुरा चाहिँ मैले पहिले हिमालयनमा पनि भोगिसकेको थिएँ। सो जस्तो छ जे छ एकदमै छोडिदिनुहोस् होइन, त्यो चाहिँ मेरो लागि एउटा प्रब्लम हो। एउटा भनेको तपाईँलाई रेडिएटर हुँदा अहिलेसम्म प्रब्लम भएको छैन, पछाडि सस्पेन्सन, अरू त्यस्तो नोटिसेबल मलाई केही चेन्जेसहरू त्यस्तो गाह्रो चाहिँ तपाईँलाई यसमा अथवा यो नराम्रो भन्ने चिज चाहिँ मलाई केही पनि छैन गाइसहरू। Okay, do not forget to subscribe and thank you so much. See you in, thank you so much, see you in next video.